नमस्कार श्रोताबिन, म आज फेरि हजुरहरू सामु आएको छु अर्को एउटा छुट्टै कथा लिएर। कथाको शीर्षक छ स्वार्थी मानिस। निकै समय पहिलेको कुरा हो। जङ्गलको छेउमा एउटा गाउँ थियो। त्यहाँ एउटा लोभी मतलबी मानिस थियो। आफूलाई काम लाग्ने मानिसको चाकरी गर्थ्यो, काम नलाग्नेसँग वास्ता गर्दैनथ्यो। पैसाका लागि ऊ लक्ष्मीको पूजा गर्थ्यो, त्यसबाहेक अरू काम गर्न पनि अल्छी गर्थ्यो। प्रत्येक दिन उसको समय लक्ष्मीको पूजामा बित्थ्यो। एक दिन बिहानै नुहाई धुवाई सकेर ऊ पूजा कोठामा पस्यो। एकचित्त भएर लक्ष्मीको पूजापाठ गर्न थाल्यो। पूजा गर्दा गर्दै उसले एक्कासी एउटा आवाज सुन्यो। झट्ट उसको आँखा खुल्यो। त्यसबेला खुसीले उसको होस हवास नै उड्यो। ढोकामा एउटी दिव्य सुन्दरी उभिरहेकी उसले देख्यो। ती दिव्य सुन्दरी लक्ष्मी थिइन्। लक्ष्मीलाई साष्टाङ्ग दण्डवत गरी ऊ निहुरिरह्यो। म लक्ष्मी हुँ, तिम्रो शुभ भएर आएकी। लक्ष्मीको स्वर सुनेर ऊ झन खुसी भयो। लक्ष्मीलाई अरूले देखेर लैजालान् भनेर ऊ डरायो अनि हत्त न पत्त आफ्नो भण्डार कोठामा लग्यो। भण्डार कोठामा लगेर लक्ष्मीलाई कुर्सीमा बसायो अनि ढोका लगाउन तुरुन्त फर्कियो। त्यस बेला लक्ष्मी प्रकट भएकै ठाउँमा अर्की नराम्री वृद्धा आइमाई देख्यो। उनी उपहासको हाँसो हाँसिरहेकी थिइन्। यस्तो देखेर रिसाउँदै उसले सोध्यो, तिमी को हौ, किन आएकी? तिनले भनिन्, म लक्ष्मीकी दिदी र सहयात्री हुँ। उनी जहाँ हुन्छिन् म त्यहीँ हुन्छु। हामी एक अर्काबाट अलग रहँदैनौँ। लक्ष्मी शुभ हुन्, म अशुभ हुँ। अब तिमीले लक्ष्मीबाट धन, मबाट खती बेहोर्नुपर्छ। उनको कुरा सुनेर त्यो मानिसले झोक्किँदै वृद्धालाई धकेल्यो। उनी चिच्याउँदै तल पछारिन्, बिलाइन्। त्यो लोभी मानिस यो अलक्षिणी गई। बल्ल ढुक्क भयो भनेर ड्याम्म भनेर ढोका लगायो अनि हतारिँदै लक्ष्मीलाई राखेको कुर्सी छेउ आयो अनि लक्ष्मीलाई आफैले राखेको कुर्सी हेर्दा खाली थियो। लक्ष्मीलाई नदेख्दा कुर्सीमा टाउको ठोक्दै रोयो। लक्ष्मी बसेको कुर्सी सुमसुम्याउन थाल्यो। त्यसबेला दुई प्रकारको हाँसोको आवाज आयो। ऊ फेरि झस्किएर चारैतिर आँखा घुमायो। तुरुन्तै, ए मूर्ख, लक्षणसँगै कुलक्षण, सुखसँगै दुःख, राम्रासँग नराम्रो साथसाथै रहन्छन्। यिनीहरू सधैँ एक अर्काका पूरक भएर आउँछन् जान्छन्। यी दुई मध्ये एक नभए, पक्षमा विपक्ष नभए कोही सफल हुँदैनन्। तैँले मलाई मात्र स्वीकारिस्, मेरो दिदीलाई स्वीकारिनस्। तेरो व्यवहारले गर्दा तैँले केही पाउँदैनस्। आक्रोशित लक्ष्मीले आकाशवाणी गरिन्। यस्तो सुनेर उसले आफ्नो स्वार्थीपनलाई धिक्कार्यो। त्यसपछि ऊ दुखी हुँदै पछुताएर बस्यो। आजको यस कथा हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र यस्तै यस्तै कथाको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।